हेलो गाइस, सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि हाम्रो चाहिँ झापामा एकदम पानी परिरहेको छ, लगातार 3 दिन भइसक्यो पानी परेको, पानी परेको परेकै। अनि अहिले चाहिँ एकछिन सुकेर चाहिँ म चाहिँ खोलातर्फ जाँदैछु। खोला कत्रो भएको छ भनेर, कस्तो दलदल रहेछ यहाँ त, ठुलो बढेछ नि त खोला। तपाईँहरूकोतिर कस्तो छ पानी परेर, के कस्तो अवस्था छ? एकदम सचेत रहनुहोला आफ्नो आफ्नो ठाउँबाट। हाम्रो नि एकदमै धेरै खोला ठुलो बढेकोले गर्दाखेरि एकदम डरै लाग्दो छ। खोला एकदम ठुलो बढिरहेको रहेछ, यहाँबाट हेर्दै डर लाग्यो। यत्रो दिन गर्मीले सताइरहेको थियो कि पानी परे पनि हुने, पानी परे हुने भन्दै सबैजना भनिरहेको थियो। आउनु त आयो पानी, तर कस्तो खालको पानी आयो, सरासर पानी। म खोला त रिङ्गटा चल्ने गरी गाइस, कति डर लाग्ने। रत्ता खोला चाहिँ कति ठुलो भएको छ है गाइस, हेर्नु त, बाफ्रे बा, यो खोला त तर्नु सकिँदैन। राम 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 राम, यति डरमर्दो छ। म चाहिँ डरले म है खोला रत्ता खोलाकोमा छु, म आएको छौँ हामी चाहिँ खोला चाहिँ हेर्नु सक्नुहुन्छ खोला। OMG खोला यस्तो पानी पहाडतिर पनि एकदम धेरै पानी परिरहेछ अरे लगातार माथि पनि। अनि हेर्नुहोस् त खोला कत्रो छ गाइस, ओ my God, रिङ्गटै चल्ने गर्यो।
अब हिँडौँ
नजाने ए कहाँ
अहिले। अस्ति हामी लुडो खेलेको ठाउँमा पुगेर आउनु भनेको छु।
हो? ल ल ल ल, म चाहिँ कोठामै बसिरहेको थिएँ, बुढाले पो जाउँ न यसो खोलातिर भने, खोला त यस्तो डेन्जर रहेछ।
मलाई ल्याङ नगर नि।
मेरो लु रिङ्गटा चल्यो। र त खोला चाहिँ बढेर यत्रो भएको छ है गाइस। तपाईँ पनि त आउनु पर्यो नि मेरो युट्युब च्यानलमा, आउनु पर्यो नि होइन?
हो नि, आउनु पर्यो। बुढीहरू पपुलर भयो भने त फाइदा हुने रहेछ त।
के हुन्छ त्यो दलदलमा चाहिँ नलानु न हौ।
दलदलमा अहिले डुब्यो भने म निकाल्ने छु नि।
यहाँ कस्तो दलदल छ यहाँ, झन् म सेतो सुरुवाल लगाएर आएको छु कि गाइस। अनि पुरा हिलो छिटो लाग्छ नि त सेतोमा, म त चटपटै पो खानु लान्छ होला भनेको त खोलातिर लिएर मारो।
चटपटे नै चटपटे खाएकै खाएको।
त्यो दलदलमा ल्याउने हो त मान्छेलाई, मान्छेलाई झुक्काउने। अस्ति आकाश कस्तो राम्रो थियो, अहिले त पानीले।
कसले झुकाएको?
जब अस्ति चाहिँ मलाई भिडियो बनाउनु मन लागेन गर्मी भएर, अहिले चाहिँ नि शीतल छ नि त, अनि शीतल भएर चाहिँ नि बनाउनु आएको त कास त हेरौँ त सुकेर कस्तो भएको छ। पिसाबले पो पुरा चेप्यो त बुढा मलाई। हाम्रो झापामा चाहिँ पानी परेर परेर खोला पनि बढेको छ, शीतल चाहिँ शीतल भएको छ हामीलाई चाहिँ, तर खतरा मुक्तै भइसक्यो क्या। अब यत्रो दिन सेकाएको थियो नि त घामले, पानी परस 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 भन्दा भन्दै पानी त पर्यो, तर डरै लाग्ने गरी खोला कत्रो बढ्यो। बाढी आयो भने त हामीलाई त बगाउँछ। हामी चाहिँ नि अहिले उता खोलादेखि यता माथि किनारै किनार माथिसम्म जाने भनेको, त्यो चाहिँ मेरो बुढा हिँडिरहेछ। सबैजना यता रमित हेर्नु आएको रहेछ, खोला हेर्नु आएको रहेछ। खोला कत्रो छ, बगिरहेछ नि त। यहाँबाट झन् कति डर लाग्ने। खोलाको कति हेरौँ त,
खोला हेर कत्रो
फोटो दिनु न मेरो। मेरो बुढाले कराउँदैछ, चटपटे खाने जाउँ भनेर घरबाट निकाल्यो, अनि मलाई त्यो खोलाहरूतिर पो लिएर त अनि कराउँदैछ।
अनि खोला यहाँ बगेको देखाउनु परेन, यस्तो बग्छ भनेर सुन्नु मुस्किल।
अनि के मैले खोला बगेको देखेको छुइनँ?
मौसम रमाइलो छ, वातावरण सुहाना छ।
ऊ पानी पर्दैछ है, वातावरण।
यसो बुढाबुढी यसो घुम्दाखेरि आशिकी जस्तोमा यसरी ओढौँ न ज्याकेट यसरी।
पानी पर्दैछ नि त अनि।